नमस्कार, एसटिभी न्युजमा स्वागत छ। म निशा डाँगी। सबैभन्दा पहिले प्रमुख समाचारहरू। पर्सा र वीरगञ्जका थप 2 जना कोरोना संक्रमितको मृत्यु। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 60। पर्वत जिल्ला अस्पतालमा मृगौलाको निशुल्क डायलाइसिस सेवा सुरु। 4वटा मेसिनबाट 2 सिफ्टमा 12 जना बिरामीलाई दैनिक सेवा दिन सकिने अस्पतालको भनाई। धरान र इटहरीमा बुधबार राति 12 बजेदेखि लकडाउन हुने, लकडाउनको समयमा परीक्षणको दायरा बढाउने उक्त उपमहानगरपालिकाको उद्देश्य। महोत्तरीको जलेश्वर नगरपालिकाका 22 कर्मचारी कोरोनाबाट संक्रमित। कर्मचारीहरू संक्रमित भएसँगै नगरपालिकाको कार्यालय अनिश्चितकालसम्मका लागि सिल। र विश्वभर कोरोना भाइरसका कारण प्रत्येक 24 घण्टामा औसतमा 5900 जनाको मृत्यु। प्रत्येक 15 सेकेन्डमा एकजनाको मृत्यु हुने गरेको समाचार संस्था रोइटर्सको उल्लेख। समाचारको सुरुमा कोरोना अपडेट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार बुधबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 21,390 पुगेको छ र 15,156 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 60 पुगेका छन्। त्यस्तै गरेर मन्त्रालयबाट प्राप्त जानकारी अनुसार हालसम्म 4,12,953 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 6,174 जनालाई आइसोलेसनमा राखिएको छ। अब विश्वको कोरोना अपडेट। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 47,71,000 भन्दा बढी संक्रमितहरू भेटिएका छन्। लगभग 1,56,000 भन्दा बढीको मृत्यु र 15,28,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। कोरोनाबाट दोस्रो प्रभावित मुलुक ब्राजिलमा 28,01,000 भन्दा बढी संक्रमित, मृत्यु हुनेको संख्या 95,000 भन्दा बढी र 21,57,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। र तेस्रो प्रभावित मुलुक भारतमा 19,08,000 भन्दा बढी संक्रमित, 39,700 भन्दा बढीको मृत्यु र 12,82,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म विश्वमा 1,85,60,000 भन्दा बढी संक्रमित भेटिएका छन् भने हालसम्म 7,01,000 भन्दा बढीको मृत्यु र 1,11,55,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्।
कोरोना अपडेट यति नै, अब समाचार विस्तारमा। पर्सामा गत सोमबार मृत्यु भएको एक युवतीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पर्साको पोखरिया नगरपालिका 9 मा बस्दै आएकी 18 वर्षीय युवतीको कोरोना संक्रमणबाट मृत्यु भएको हो। उनलाई झाडा पखाला लागेको र उनको अवस्था जटिल बन्दै गएपछि उपचारका लागि सोमबार नेसनल मेडिकल कलेज लैजाँदै गर्दा उनको बाटोमै मृत्यु भएको थियो। मेडिकल कलेजमा स्वाब सङ्कलन गरेर नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा मंगलबार राति उनको रिपोर्ट पोजिटिभ आएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिनुभएको छ। र उनको मृत्युसँगै कोरोना संक्रमणबाट पर्सामा 13 जनाको मृत्यु भइसकेको छ। र भर्खरै मात्र प्राप्त जानकारी अनुसार नेपालमा बुधबार थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। वीरगञ्ज स्थित हेल्थ केयर अस्थायी कोभिड अस्पतालमा उपचाररत वीरगञ्ज 15 निवासी 46 वर्षीय पुरुषको बुधबार मृत्यु भएको हो। ज्वरो आउने र श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई राति 9 बजे अस्पताल भर्ना गरिएको थियो। उनको साउन 18 गते नमुना सङ्कलन गरिएको थियो र 19 गते कोरोना पोजिटिभ आएको थियो। पर्साकी 18 वर्षीय युवती र वीरगञ्जका 46 वर्षीय पुरुषको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 60 पुगेको छ।
पर्वत जिल्ला अस्पतालमा मृगौलाको निशुल्क डायलाइसिस सेवा सुरु गरिएको छ। अस्पतालमा 4वटा अत्याधुनिक मेसिनबाट सोमबारदेखि मृगौलाको डायलाइसिस सेवा सुरु गरिएको अस्पतालले जनाएको छ। जिल्लाभित्र रहेका नियमित डायलाइसिस गर्नुपर्ने मृगौलाका बिरामीलाई लक्षित गरी मृगौला उपचार सेवा सञ्चालनमा ल्याइएको हो। अहिलेसम्म पर्वतमा मृगौला सम्बन्धी उपचार नहुँदा छिमेकी जिल्ला पोखरा र काठमाडौँ लगायतका स्थानमा जानुपर्ने बाध्यता थियो। उक्त सेवा सुरु भएसँगै घन्टौं समय र पैसा खर्च गरी डायलाइसिसका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यता हट्ने भएको छ। करिब 1 करोड 30 लाख रुपैयाँ भन्दा बढीको लागतमा सञ्चालनमा आएको उक्त सेन्टरबाट दैनिक 6 जना बिरामीको नियमित डायलाइसिस गर्न सकिने भएको छ। उक्त अस्पतालमा 4वटा मेसिनबाट 2 सिफ्टमा 12 जना बिरामीलाई दैनिक सेवा दिन सकिने अस्पतालले बताएको छ। नेपालमा कोरोना संक्रमणको जोखिम बढेसँगै नेपालका विभिन्न स्थानहरूमा लकडाउन वा निषेधाज्ञा जारी गर्ने क्रम बढ्दो रहेको छ। त्यस्तै गरी धरानमा पनि बुधबार राति 12 बजेदेखि लागू हुने गरी एक साता लकडाउन हुने भएको छ। बुधबार बसेको धरान उपमहानगरपालिकाको बैठकले समुदायमा संक्रमण फैलिएको अनुमान गर्दै एक साता लकडाउन गर्ने निर्णय गरेको उपमेयर मन्जु भण्डारी सुवेदीले जानकारी दिएकी छिन्। उनले जनस्वास्थ्यविदहरूसँग छलफल गर्दा एक साता लकडाउन गरेर परिस्थिति अनुसार अघि बढ्न सुझाएको बताएकी छिन्। यो सँगै बुधबार मध्यरातबाट धरानमा अत्यावश्यक बाहेक सबै सेवा बन्द हुनेछ। उपमेयर सुवेदीले समुदायमा संक्रमण फैलिएको यकिन गर्न 500 बढीको परीक्षण गर्ने तयारी रहेको पनि जनाएकी छिन्। उक्त परीक्षण गरेपछि कस्तो नतिजा आउँछ त्यही अनुसार धरानमा लकडाउन थप्ने वा घटाउने निर्णय हुने समेत बताइएको छ। र त्यस्तै गरी इटहरी उपमहानगरपालिकाले पनि बुधबारबाट लागू हुने गरी 5 दिन लकडाउन गर्ने निर्णय गरेको छ। कोरोना संक्रमणको जोखिम बढेकाले इटहरी बजार लगायत पुरै उपमहानगरपालिका क्षेत्र लकडाउन गरिने भएको मेयर द्वारिकालाल चौधरीले जानकारी दिएका छन्। इटहरीमा 108 जनाको परीक्षण गर्दा 8 जनाको कोरोना पोजिटिभ देखिएको थियो। त्यसमा 3 जना नगरपालिकाका कर्मचारी पनि छन्। त्यसैले संक्रमण नफैलियोस् भनेर लकडाउन गरिएको बताइएको छ। मेयर चौधरीले बुधबारबाट अत्यावश्यक सेवा बाहेक सबै क्षेत्र बन्द हुने जनाएका छन् भने उनले लकडाउनको अवधिमा परीक्षण पनि बढाउने समेत बताएका छन्। पछिल्लो समय विभिन्न स्थानीय तहहरूले संक्रमणको जोखिम बढेको भन्दै निषेधाज्ञा र लकडाउन गरिरहेका छन्। विराटनगरमा पनि 2 साताको लकडाउन जारी नै रहेको छ। गृह मन्त्रालयका अनुसार हालसम्म सप्तरी, धनुषा, नुवाकोट, बाँके, मोरङ, पर्सा, बारा, महोत्तरी, झापा, सुनसरी, बझाङ, दार्चुला, सर्लाही र स्याङ्जा जिल्लाका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। सप्तरी, बाँके, पर्सा, बारा, सर्लाही र स्याङ्जा जिल्लाभर निषेधाज्ञा जारी भएको छ। पर्सा, बारा र सर्लाहीमा अनिश्चितकालीन निषेधाज्ञा छ भने सप्तरीमा साउन 26, बाँकेमा साउन 24 र स्याङ्जामा साउन 23 गतेदेखि निषेधाज्ञा तोकिएको छ। झापाको बिर्तामोड र अर्जुनधारा नगरपालिका क्षेत्र, मोरङको विराटनगर महानगरपालिका, सुनसरीको बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 6, 7 र 8 मा निषेधाज्ञा लगाइएको मन्त्रालयले जनाएको छ। त्यस्तै महोत्तरीको जलेश्वर नगरपालिका र महोत्तरी गाउँपालिका क्षेत्र, धनुषाको जनकपुर धाम उपमहानगरपालिका र क्षीरेश्वरनाथ नगरपालिका, नुवाकोटको सदरमुकाम क्षेत्र, बझाङको थलारा गाउँपालिका 5 र केदारस्यु गाउँपालिका 6 र 7 मा निषेधाज्ञा लगाइएको छ। दार्चुलाको मार्मा गाउँपालिका क्षेत्रमा पनि निषेधाज्ञा जारी गरिएको छ। महोत्तरीको जलेश्वर नगरपालिकाका 22 कर्मचारी कोरोनाबाट संक्रमित भएका छन्। जलेश्वर नगरपालिकाका कार्यालयका 52 जना कर्मचारीको PCR परीक्षण गरिएकोमा 22 कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको हो। नगरपालिकाका प्रशासकीय अधिकृत रामु राज कडरियाका अनुसार संक्रमित सबैलाई हाल आइसोलेसनमा राखिएको छ भने कर्मचारीहरू संक्रमित भएपछि नगरपालिकाको कार्यालय अनिश्चितकालसम्मका लागि सिल गरिएको छ। मुलुकका विभिन्न स्थानका 301 प्रहरीहरूमा कोरोना संक्रमण देखिएको छ, जसमध्ये हालसम्म 110 जना डिस्चार्ज भइसकेका छन्। संक्रमितमा सबैभन्दा बढी प्रहरी प्रधान कार्यालयका मात्रै 75 जना रहेका छन्। प्रहरी प्रवक्ता कुबेर कडायातका अनुसार हाल प्रहरी प्रधान कार्यालयका 75 जना, काठमाडौँ उपत्यकाका 9 जना, प्रदेश नम्बर 1 का 37, प्रदेश नम्बर 2 का 23, गण्डकी प्रदेशका 39, प्रदेश नम्बर 5 का 7 र सुदूरपश्चिम प्रदेशका एकजना संक्रमित प्रहरीको उपचार जारी रहेको छ। यसबाहेक हालसम्म 110 जना कोरोना मुक्त भइसकेका छन्। अब अन्तर्राष्ट्रिय समाचारहरू। विश्वभर कोरोना भाइरसका कारण प्रत्येक 24 घण्टामा औसत 5900 जनाको मृत्यु हुने गरेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले पछिल्लो 2 साताको तथ्याङ्कलाई आधार मानेर यो तथ्याङ्क निकालेको हो। यसको अर्थ औसतमा एक घण्टामा 246 जनाको कोरोना भाइरसकै कारण मृत्यु हुने गरेको छ। अर्थात् प्रत्येक 15 सेकेन्डमा एक जनाको कोरोना भाइरसको कारण मृत्यु हुने गरेको छ। विश्वभर कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या पनि 7 लाख नाघिसकेको छ। सबैभन्दा बढी अमेरिकामा 1,56,000 भन्दा धेरैको मृत्यु भइसकेको छ भने ब्राजिलमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 95,000 नाघेको छ। मेक्सिकोमा पनि 48,000 भन्दा धेरैको मृत्यु भइसकेको छ। अहिले अमेरिका र ल्याटिन अमेरिका कोरोना भाइरसको महामारीको केन्द्र बन्न पुगेका छन्। रुसले आगामी अक्टोबर महिनाबाट कोरोना विरुद्धको खोप उत्पादन गर्न गइरहेको बताइसकेको अवस्थामा डब्ल्युएचओले आशंका व्यक्त गरेको हो। डब्ल्युएचओले खोप उत्पादनका लागि धेरै गाइडलाइन बनाइसकेको उल्लेख गर्दै यी सबै गाइडलाइन पार गर्नु आवश्यक रहेको बताएको छ। लेबनानको राजधानी बेरुतमा विस्फोटक पदार्थ राखिएको गोदाम घरमा ठूलो विस्फोट भएको छ। लेबनानका स्वास्थ्य मन्त्रीले विस्फोटबाट कम्तीमा 70 जनाको मृत्यु भएको र करिब 4000 जना घाइते भएको बताएका छन्। यो घटनाबाट लेबनानका प्रधानमन्त्री हसन दिआबले बुधबार राष्ट्रिय शोक घोषणा समेत गरेका छन्। गोदाममा विस्फोटक पदार्थ असुरक्षित तरिकाले राखिएकाले यो घटना भएको हालसम्म बताइएको छ। गोदाममा सन् 2014 देखि विस्फोटक पदार्थ भण्डारण गरेर राखिएको बताइएको छ। त्यहाँ 2750 टन विस्फोटक पदार्थ नाइट्रेट रहेको थियो। समाचार एजेन्सी एएफपीसँग एक प्रत्यक्षदर्शीले बताएअनुसार गोदामघर वरिपरिका भौतिक संरचनाहरू पनि ध्वस्त भएका छन्। हस्त, आजलाई एसटिभी न्युज यति नै। क्यामेरामा विपुल थापाका साथ म निशा डाँगी बिदा हुन चाहन्छु। नमस्कार।